नमस्कार।
आमा नमस्कार है। आज हामी तपाईसँग बोली खबर अनलाइन अन्तर्गत हामीले प्रसारण गर्दै आइरहेको जेष्ठ नागरिक सङ्ग मनका कुरा भन्ने कार्यक्रममा तपाईसँग कुराकानी गर्न गएका छौँ।
हजुर हजुर।
हजुरहरू अहिले लगभग 97-98 वर्ष हुनुभयो, आमा पनि करिब 78 वर्ष हुनुभयो।
भयो।
यो यति लामो जीवनमा तपाईँहरूको भोगाई दुःख सुखका आज हामी कुराकानी गर्छौँ।
ल।
के छ तपाईँ चाहिँ योभन्दा यहाँ रामपुर चाहिँ स्थानीयवासी हो,
होइन,
कहाँबाट कसरी आउनुभयो बताइदिनु न।
म मालुङ्गाको हुँ। मालुङ्गा पहिले हाम्रो घर बस्ती मालुङ्गा हो। मालुङ्गाबाट उहाँ अलिकति खेत कम, आफू धेरै खेत कम, त्यही खेत पनि टाढाको पाइ। त्यस्तो हुँदा अलिक असिलो हो। यता आउँदाखेरि घर पाइ मिलाएर बस्न पाइने, खेती गर्न नजिक हुने, पानी पनि सिँचाइ पनि हुने भएको हुनाले म 40 सालमा यहाँ आएँ
2040 सालमा मालुङ्गादेखि यहाँ आउनुभयो।
है।
त्यो सङ्घर्ष तपाईँ जब रामपुर आउनुभयो, तपाईँका 4जना छोरा 3टी छोरी लिएर श्रीमतीसहित यहाँ आउनुभयो, त्यो सङ्घर्ष पनि हामीलाई सुनाइदिनुहोस् न। कसरी स्थापित हुनुभयो रामपुर, रामपुरलाई नै कसरी रोज्नुभयो?
कस्तो तराई त जाति जो छ थियो पनि, अनि अलिक गर्मी महसुस भयो। त्यहाँ तराईमा गएर पनि काम गरेरै खाने हो, यहाँ पनि काम गरेर खाने हो भने यतै राम्रो हो।
अब दिदीबहिनी यतै हुनुभयो क्या।
फेरि हाम्रो दिदीबहिनीहरू पनि यहाँ थिए, तिन दिदीबहिनीहरू थिए मेरो। त्यो तिन दिदीबहिनीहरू पनि सहारा भयो। त्यसो गरेर म रोजेँ।
आमा हजुर बुवासँग सँगै आउनुभयो, जीवनको यति लामो समय दुःख सुख सँगै गर्नुभयो।
त्यस्तै
कति वर्षको उमेरमा बिहा गर्नुभयो आमा हजुरले?
14 वर्षमा।
हजुर 14 वर्षकी हुँदा बिहा गर्नुभयो, त्यसपछि आजसँग सबै सँगै बुवासँगै हुनुहुन्छ। त्यो एउटा ठाउँ छोडेर अर्को ठाउँसम्म आइपुग्दाखेरिको दुःख, बुवासँगै आउँदाखेरिको तपाईँलाई अनुभव कस्तो छ?
कस्तो हुने अब, के भन्ने,
उहाँ के थियो, यहाँ आएर के भयो,
के भन्ने,
बुवाले जाम भन्नुभयो, आउनुभयो,
उहाँभन्दा यहाँ ठिकै भयो।
यहाँ आएको राम्रै लाग्यो।
यहाँ आएको त
हजुरको माइती कति पर थियो आमा? कति कहाँ हो हजुरको माइती?
मेरो त गुल्मी
गुल्मीदेखि पहिला मालुङ्गा बिहा भयो।
भनेपछि मिर्मी जान्नुहुन्छ? मिरीभन्दा पारी हरिचौर, हरिचौरभन्दा पारिपट्टि दिहिङ भन्छन् कि।
हरिचौर थाहा छ। ए त्यहाँबाट बिहा गरेर मालुङ्गा आउनुभयो, मालुङ्गाबाट यहाँ
मालुङ्गा, मालुङ्गा रामपुर।
छोराछोरीसहित। अनि 14 वर्षको उमेरमै बिहा गरेपछि दुःख, अब घरमा बुहारी भइसकेपछि त काम धेरै गर्नु पर्यो होला।
ए मालुङ्गा त काम गर्नु पर्यो हो।
के काम गर्नु पर्थ्यो आमा, कस्तो थियो त्यतिखेर?
घाँस काट्ने, दल्ने, कुट्ने, अजाल पो मेसिन छन्। उतिखेर त घाँस काट्ने, कोदालो खन्ने।
तपाईँहरूलाई सासू ससुरासँगको पनि धेरै अहिले पछिल्लो समयभन्दा पहिला चाहिँ गाह्रो थियो भन्ने छ नि, के छ अनुभव, कस्तो छ?
होइन, ठिकै थियो। एउटा मात्रै भइएन क्या, तिनटी चाउरी भइयो।
ए
तिनटी चाउरी हुँदाखेरि घाँस काट्न सँगै गयो, मेलामा गयो।
देउरानी जेठानी,
देउरानी जेठानी
त्यसपछि सँगै रामपुर आउनुभयो।
त्यहाँ रामपुर।
बुवा अगुवा कृषकको रूपमा हजुर रामपुरमा स्थापित हुनुभयो। यहाँ रामपुर आइसकेपछि पहिला हजुरले खेतीपाती सुरु गर्नुभयो, कस्तो थियो त्यतिखेरको थोरै बताइदिनु न।
खेतीपाती त्यो बेलामा त्यही भनियो नि त, त्यो खेती गर्न मान्छेले धान मात्रै रोप्ने, अर्को खेती गर्नलाई कम गर्ने रहेछ। हामी आउँदा त्यहाँ मैले मालुङ्गा एउटा गहुँको बिउ लिएर आएँ। छर्न त अलिअलि अघि पनि छरेका रहेछौँ। यसो कुर्ने बस्ने, यसरी धेरै नछर्ने गरेर मैले गहुँ छरेँ। पहिले अब खेत रोपियो, खेत रोपेपछि त्यहाँ आएर तोरी छर्ने बेला भयो असोजमा। तोरी र चना छरियो। मैले छर्दाखेरि किन छरेको यो हुँदैन, यहाँकाल त लतरे केराउ छरेको त रातिमा उखेर लगेर आँटीमा राख्छ, तेरो यो चना रहन्छ यसरी भनेका हुन् कि।
त्यसरी भन्दा मैले भने खेती गरेर सबै खेती छोरा ल तुरियो गऱ्यो भनेको मैले सुनिनँ। त्यसो भएर छरेको पनि तुरेछ भने पनि तुर्छ सम्म पनि भनेको मैले।
कति भएको थियो बुवा त्यतिखेर चना?
त्यति बेला चना 20 मोरी चना
20 मुरी चना यही बारीमा भयो।
भयो,
गहुँ कति भयो
तोरी भयो 25 मोरी, त्यही चनाभित्रै त्यहाँ
त्यतिखेर? बहुवर्षीय बाली, बहु त्यो एकै ठाउँमा दोहोरो तेह्रो लगाउने गरी लगाउनु भयो।
लगाइयो। र गहुँ त्यहाँ छरिएन, गहुँ छर्नु पाइएन। किन पाइएन त चैतमा चना पाक्छ, असोजमा छर्नु पर्यो,
ए
गहुँ त उता खेतमा छर्यो।
खेतमा छरिन्थ्यो। खेतमा छरी गहुँ त्यहाँ गहुँ कहाँ पाइन्छ भन्यो, उहाँ बसेलको घर छ त्यहाँ जाऊ भन्थ्यो। मितेलतिर आउने झाँक्रीहरूलाई भाइ गहुँ लिन
गहुँ लिन बेच्नुहुन्थ्यो त्यतिखेर
कहाँ खाने त्यतिजना के।
त्यत्रो धेरै।
हामीलाई पशुले र खेतीले जति साथ अरू दिएन।
पशुपालन पनि गर्नुभयो।
पहिलो पहिलो भैँसी प्रतियोगिता आउँदा पहिलो पुरस्कार मेरो भैँसीले पाएको।
कहाँबाट ल्याएर कस्तो भैँसी राख्नु भएको थियो बुवा?
त्यो बेला त लोकलै हो।
लोकल भैँसी
त्यहाँ पछि बल्ल मुर्गा आयो,
मुरा ल्याउनु भयो।
राँगै मुर्गा ल्याइयो, ल्याएँ मैले ल्याएको, मैले यहाँ अर्जेल कृष्णले, त्यहाँ कृष्णले पछि भैँसी पनि ल्याउनु भयो। मैले त्यही राँगाबाट उत्पादन भएका पाडीहरू पालेँ।
यी छोराछोरीहरूलाई पढाउनु भयो, सबैजनालाई बिहादान गर्नुभयो, यही कृषि पशुपालनबाटै गर्नुभयो।
यति हो, अर्थ केही छैन मेरो। लेखपढ गर्न सही गर्न जान्दिनँ, त्यस्ता बेलाको मान्छे भएँ म, पाइएन त्यो बेलामै पाइएन, पढ्न पाइएन, स्कुलै थिएन।
पढ्न पाउनु भएन?
ओ जैसी भा पण्डित भा भन्ने कहाँ गएर कपुरीका भित्र पल्टी
पढ्न पर्थ्यो।
पढ्थ्यो। त्यहाँ चाहिँ अब त्यहाँ गएर बस्ने, ती बुढाहरूले काम गर्दा काम पनि गरिदिनु पऱ्यो कि होइन त, विद्यार्थी भएर बसी बसी यहाँ के नपढे पनि केही हुँदो रहेछ भयो।
हो त नि। त्यतिखेर घरमा गएर पढ्ने अनि उहाँहरूले अराएको काम समेत गर्न पर्थ्यो त्यति बेला।
अब कोही छैन क्या, यहाँ एउटा बुढा छन्, उनका भैँसी छन्, खेती छ, 10-12वटा भैँसी पालेका छन्, मगरहरू हुन्थ्यो त्यो बेला, मगरहरू घाँस काट्ने पाइन्थे। अब पण्डित भएर गएर उहाँ कुँडो खुवाउने, भैँसी दुहेको दुध तताउने गर्ने गर्छन् के बुढाले, दाउरा त ल्याइदिनु पऱ्यो।
पर्यो।
अरू नगरिदिए पनि हो त्यहाँ कडकुरा दाउरा ल्याएर राखिदिनु पऱ्यो। त्यस्तो थियो चलन। त्यहाँ पछि मालुङ्गामा उदयराज हाम्रो दाइ उदयराज हुनुहुन्थ्यो, माइलो दाइ, फाँटाका एउटा विष्णु भन्ने भण्डारी थिए, उहाँहरू ऋषिकेश गएर पढेर आउनुभएको।
ए
उहाँहरू दुइटाले गरेर मालुङ्गामा स्कुल बल्ल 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 बनाउनु भयो। नबनाउने त्यहाँ स्कुलमा दमाई कामीका छोराछोरी पढाउनलाई त्यो उदयराजले र विष्णुले यस्तो काम गरे, दमाई कामीका छोराछोरी हामीसित हाम्रा छोराछोरी सँगै पढाउने हो भनेर स्कुलमा विरोध गर्न गएर गर्थे। त्यस्तो थियो, त्यस्तो बेला थियो।
त्यतिखेर छुवाछुत त्यस्तो थियो।
अहिले त अलि
हजुरले कृषिबाट धेरै गर्नुभयो, धेरै पुरस्कारहरू पनि पाउनुभयो बुवा।
मैले भनौँ बेला बेलामा मैले पाएँ।
के के पाउनुभयो, कस्तो पुरस्कार पाउनुभयो बुवा?
यो पशुको पैसा र बाल्टी साल्टी पाइयो, अलिकति नगद। त्यहाँ जय घाँसबाट 300, त्यस्तोको 300 पनि धेरै मानिन्थ्यो क्या,
3000 हो नि, 300।
3000 रुपियाँ दाम जय घाँसको पुरस्कार।
घाँस रोप्नुभयो हजुरले?
जो यहाँ छरेको।
घाँस रोप्यो छरेर त्यहाँबाट प्रतियोगिता, जिल्लाको प्रतियोगिता भयो, जिल्लैबाट आएर जोख्ने, ती छर्ने जतिलाई बोलाउने, एक ठाउँमा जम्मा गरेर एक ठाउँको घाँस काट्ने,
जोइ घाँस।
अलिकति भुल्को काट्ने छ क्या।
कति वर्ग मिटर भयो त्यो फेरि एक्लै त ढाँट्यो भन्छन् कि होइन। प्रविधि समेत र गाउँका त्यहाँका समेत गरेर यहाँ आएर नापेर वर्गमिटर नापेर घाँस काटेर जोख्ने, नजोख्दा ए त्यो त्यसै भनेको भन्छ। सानसानो आउँथे प्रविधिहरू आएर जोख्छ। मैले 3 वर्षसम्म त्यो प्रतियोगिताको पहिलो पुरस्कार पाएँ। त्यहाँबाट यहाँकालाई पनि छर्ने मन हुन लाग्यो, बाक्लो छ अरे त्यहाँ त्यो हराउने हुने गर्ने प्रतियोगिता लाग्यो। त्योसम्म मैले गरेँ।
भनेपछि हजुरले आफ्नो क्षेत्रका लागि धेरै गर्नुभयो।
अब त भन्ने हो भनेदेखि त्यसले गरेर हुन्थ्यो र भन्छन् कि होइन। अहिले तपाईँले पनि पत्याउनु नपत्याउनु जेसुकै गर्नु, तर ओ बाबुले जानेका छन्, मैले साथी राख्न पनि पाएँ, नभए त्यो समय फेला पऱ्यो। नभए अब त भन्ने हो भनेदेखि ल हेर हेर बोलेको भन्छन्।
आमा, हजुरले यहाँ आइसकेपछि त्यतिखेर त ब्राह्मण परिवारमा महिलाहरूलाई लोग्ने मान्छेहरूले पुरुषहरूले त्यो सहयोग गर्ने चलन थिएन खासै। के छ बुवाले कतिको सघाउनुहुन्थ्यो हजुरलाई काममा?
ए गर्नुहुन्थ्यो,
सघाउनुहुन्थ्यो।
मैले मात्रै त के गर्थेँ र,
हजुरले भित्र, बुवाले बाहिर काम सघाउनु भयो।
पायो गर्ছি बा, बाहिर पनि नगएर कसले गरिदिने? अब छोराहरूलाई यसो क ख गराउनै पर्छ, नगरी भए।
हजुरले पनि सघाउनुहुन्थ्यो आमालाई।
अब अर्थ सघाउनु के हो र? उसले भात पकाउँछ, मैले
अब मेलो गर्नु त जम्मैले पऱ्यो,
पऱ्यो।
भित्रको काम हजुरले कतिको सघाउनु भयो कि सघाउनु भएन बुवा?
भित्र त मैले जान्दिनँ जान्दिनँ
भित्र त गर्नुहुन्न,
गर्नुभयो।
जान्दिनँ। रोटी हालेर खानु भने पनि अझै पनि कसरी हुन्छ
आमाले सधैँ गर्नुभयो।
सधैँ त्यही हो।
कतिको गाली गर्नुहुन्थ्यो आमा बाले?
गाली त गर्थेँ मैले,
हो
आफैले त भन्नुभयो।
अझै अझै पनि गाली गर्छु मैले।
हो, किन गाली गर्नुहुन्छ बुवा? अब त बुढी हुनुभयो।
ल है यस्तो हुँदो रहेछ क्या, गाली पनि होइन ठट्टा हो पनि भन्छन् है, माया माया हो।
मायाले। हो।
यसले एउटा भन्यो भने मैले त्यो भनेँ भने होइन भनी यसले भने अलिकति हुने कि दिमाग तातो हुने त्यस्तो हुन्थ्यो, अझै पनि हुन्छ।
यहाँ हजुर यहाँ रामपुर आउँदा यी हजुरको अहिले वरिपरि भएका यी सबै घरहरू यताउता थिएनन्, पछि आएको यो सबै।
थिएनन्। पछि पछि सबै
घर त ऊ त्यो थियो,
कस्तो थियो भन न त।
कस्तो थियो यहाँको अवस्था?
माटे घर थियो के अरे काठे घर, त्यस्तै थियो खेती गर्ने।
यहाँ थियो,
यो घर अघि थियो, मुखिया थिए, मुखिया भन्ने थिए एउटा मुखिया पौवाली भन्ने थिए, कृष्ण पौवाली बुढा थिए, अर्जेल कृष्ण भन्ने एउटा ठकुरी थिए, घरतीहरू थिए दुई तिनवटा जम्मा त्यही हो पङ्गेनीका थिए।
यहाँ थियो एउटा, त्यो पङ्गिनीका थिए नि,
त्यति बेला र अहिलेसम्म हजुरले यति लामो समय आइपुग्दासम्म धेरै कुरा अनुभव गर्नुभयो। पहिलाको र अहिलेकोमा चाहिँ फरक के पाउनुहुन्छ बुवा?
यो जानेको यसो सोच आएको भनौँ कि यो कृषिलाई अघि पानी सिँचाइ थिएन, यो नगर आयो। यो नगर आएपछि यहाँ एक बिघा जग्गा हुनेले पनि बेसाउन पर्ने जस्तो स्थिति थियो। खेती कम हुन्थ्यो। धान रोप्न साउनमा अब बल्ल कुलो सोहोरेर भ्याएर अब बल्ल रोप्थ्यो, धान कम हुन्थ्यो। अहिले त हिजोआज आधुनिक बिउहरू आए, समय पनि भयो, नगर आयो सब। यहाँ यो रामपुरलाई अलिकति अघि सारेको यो नगरले र यो कोरिडोरले यो बाटो आयो, यी दुइटाले ठुलो टेवा दिए, रामपुरलाई टेवा दिने यी दुइटा हुन्। त्यहाँ
नहर आएपछि खान पुग्ने गरी उत्पादन हुन थाल्यो।
हुन थाल्यो।
छोराहरू छोरीहरू सबैको व्यवस्थापन भयो, हजुरहरू आनन्दले बस्नु भएको छ।
जम्मा जम्मै भयो।
यो गराएको मैले त्यो मालुङ्गा नआँदा त्यो अलि भिरालो ठाउँ थियो होइन त, बस्नु गर्नु पनि असिलै हुँदो होला, यी छोराहरूको बिहादान गर्न पनि असिलै हुँदो होला होइन। यहाँ यी छोराहरूलाई समाजमा गएर परिचय गर्न पनि दुःखै हुँदो होला होइन। मलाई केही छैन, आनन्द छ। कहिले कहिले अलिक त्यस्तै बुढीको जस्तो मन हुन्छ, हुँदो रहेछ कि बुढो भएपछि दुःखले होइन। यसो गर्दाखेरि यसो भएन भने त्यसरी त मान्छे बसिरहेको छ नि। यो संसार केही हुँदो रहेछ, जहीँ पनि हुन्छ भनेर। तर छोरा बुहारीले नराम्रो नमिठो केही केही गर्दैन, नफैल बरु जाली गर्छु, किन गर्ने उसको खेती गर्नुपर्छ, काम गर्नुपर्छ, सुतिरहेर हुन्न, अलिकति टाइममा उठ्नुपर्छ भन्ने बानी जो बस्यो। हामीले त्यो चना ती तोरी त त्यसै भाँडामा त गएन नि होइन।
भएन।
पहिले त्यो जमिनबाट उठाउनु पऱ्यो, आएर सुकाउनु पऱ्यो होला होइन, त्यहाँ ठटाउनु पऱ्यो होला कि दाइँ गर्नु पऱ्यो होला। भगवान् त्यति गर्दाखेरि यो हामी दुइटै सुत्दैन थियौँ सूर्यको
त्यति गरेर यो सृष्टि धान्यो।
होइन।
अहिले हजुरको छोराहरू कोही सामाजिक काममा हुनुहुन्छ, के के गर्नुहुन्छ छोराहरूले?
अब मैले त सबै जान्दिनँ, त्यो जुगले यो जुगले पल्टा खायो होइन त।
हो हो।
त्यो जुगमा गरेको भैँसी पाल्थे हाम्रो बाबाहरूले, 100 टिनसम्म घिउ बटौली बेच्न लानु लगाएर काम के भयो त भने त त्यही घाँस काट्ने गोबर फाल्ने। उखु 3 महिना दुईवटा कोरमा उखु पेल्नुहुन्थ्यो 3 महिना, रमाइलो लाग्थ्यो क्या। त्यहाँबाट त्यो उखु गेडी पार्ने, त्यहाँ त्यो गेडी पेल्ने हो कि थाहा छैन हामीलाई। त्यहाँबाट यतिका यतिका खुन्का बनाएर त्यो कोरमा पेल्यो। 3 महिना 2 महिना उखु पेल्न पर्थ्यो भने अन्तका खेतरा ल्याउनु पऱ्यो, ती खेतरा पनि गर्नै पऱ्यो होइन त, अलिअलि आफूलाई हुने गरी गर्नु पऱ्यो।
पऱ्यो।
त्यहाँ बाबाहरूका आँखा छरेर ती गेडी अलिअलि पेल्ने कि अलिअलि पेल्ने, त्यहाँ उता राख्ने, यसो ठाम हुन्थ्यो कि गेडी पेल्ने, त्यहाँ खोया पेल्ने भन्ने चलन हुन्थ्यो। त्यहाँ फाल्यो, त्यहाँ फेरि ती खोया फर्कायो बेलुकीखेर 12 बजीतिर 1 बजीतिर फर्कायो, साँझ पऱ्यो। होइन बा, हामीले त यी खोया पेल्छौँ है भन्थे कि, ती खोया पेलेर हामीले भन्दा धेरै कोदो बनाउँथे। ल त्यस्ता जुग बेहोरियो।
हजुर नुन बोक्न कहाँ पुग्नुभयो त बुवा?
म पुगिनँ, म एकखेप भागेर जानु भने कता जानु भने गएँ।
ए
म रामजीरो उता आएको थिइनँ, खच्चर गधा खच्चर बटौली जान्थेँ। ती गधा खच्चरका पछि पछि गएँ म, राति नै लान्थेँ के अरे गधा, घरबाट भागेर हिँडेँ, 100 रुपियाँ दाम चोरेर हिँडेँ घर।
100 रुपियाँ।
यहाँ बनाउने ट्याप्प त्यो खच्चर हिँड्यो के अरे रामजीरो
खच्चर त 4 बजीतिर हिँड्थे खच्चर त बिहान।
त्यस्तै
त्यति छिटो।
त्यहाँ घर थाहा पाइन्छ नि, बाले त्यो दाम,
गन्टाङ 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 घन्टा बजाउँदै।
त्यो दाम त बाले हेर्नुभयो भने त खै भनेर खोज्नुहुन्छ। त्यहाँ म रामजी पुगेको, रामजीमा ती प्रहरीहरू बाहरू त त्यहाँ जानुहुन्थ्यो, आउने जानु कहाँ हिँडेको चिनेका थिए कि म तानसेन हिँडेको। किन त्यहाँ के गर्नु, के जग्गी गर्नु भने कि बिहा गर्नु भने कि के गर्नु कि बाहरू जानुहुन्छ, त्यसो भए म पनि तानसेन जान्छु भनेर हिँडेको। खै त बाहरू त्यहाँ पछि आउँदै हुनुहुन्छ, तँ एक्लै किन हिँडेछस्? ती घोडाहरूसित हिँड्नु जातिमा भनेर म बाहरू अघि भागेर आएँ, बाहरू पछि आउँदै हुनुहुन्छ जा गएँ। त्यहाँ त्यो ठुली उकाली भन्ने थियो कि पाल्पाको पहिलो जाने बाटो, उसले गाडी चल्दैन थियो कि। त्यहाँ गएको त यसो हेर्छु त बा त त्यहीँ आइरहनु भएको छ, हो यहीँ आइरहनु भएको, यस्तो फर्काउँछु त्यहाँ हो। त्यस्तै यही नाली छ नि, यही नाली जस्तो त्यस्तै बुटा ऐसेलुका बुटाले बम्म ढाकेको रहेछ, गर्नु पऱ्यो नि भन्थ्यो। यसो पस्यो, त्यहाँ बा आइपुग्नु भयो। दुईवटा ढाक्रे थिए। म ढाक्रे नभए म कहाँ के हिँड्ने, बाटो चिनेको छैन। त्यहाँ होइन यहाँ एउटा केटो आएको छ नि कता गयो भनेर बाले भन्नु, ओ यस्तो लागेको छ भने त्यो यस्तै थियो क्या, भुप्लुक्क थियो क्या, न गएर बस्थ्यो। बा माथिबाट जानुभयो, माथिबाट आएपछि देखिएन नि यहाँ, उता जानुभयो छैन यहाँ उता भन्दै तल फर्केर आउँछ, ठक्क देख्नु भेट भयो।
भेट भयो,
कहाँ हिँडेको लफङ्गा भन्नुभयो बा, असो गाली गर्नुभयो, कहाँ हिँडेको जस्तो लफङ्गा लैन घर भने फुरुक्क बोली त्यति हो त्यहाँ।
फर्किएर आउनुभयो।
फर्केर आएँ।
हजुरहरू त पहिला पहिला के बुवा नुन लिन बुटोल कता कता पुग्नुपर्छ भन्ने थियो नि, हजुरहरूको परेन त्यसो भए, त्यति पर जान कहाँ आउँथ्यो?
त्यो मैले भन्छु, मैले भने उखु पेल्ने यस्तो हुन्थ्यो भनेर भने नि, त्यही किसिमको घरको व्यवस्था थियो। 3 जना 4 जना मगरहरू घाँस काट्ने मान्छे, ती 20-25वटा भैँसी 100 टिन घिउ त हुन्न नि त्यसो
हजुरकोमा त्यस्तै अरे पहिला
पहिले बाबाहरूको पाला।
बाहरूको पालो।
त्यसरी गर्नुहुन्थ्यो बाबाहरूले। बटौलीका बम्बे न्यावा छेल क्या छेर्ने देउदासे छेर्ने देउदासे छेर्ने के कसो भन्थे, अदुवा लिन्थ्यो त्यसले, देउदासेले घिउ लिन्थ्यो बम्बे न्यावाले। मदेखि मुनि माथि गएर बटौली नुन बोक्न जानु परेन। बाबाले त्यो व्यवस्था
हजुर त्यसो भए त हजुर राम्रै गरी सजिलैसँग त्यो परिवेशमा पनि हुर्किएको मान्छे हुन्छ है। घरमा अब त्यत्रा भैँसी गाई तिहार पालेर अनि त्यो सुठोको कुरा आयो बुवा, सुठो अहिले त त्यसरी बेच्ने चलन त्यो मालुङ्गामा पनि छैन। त्यो सुठो चाहिँ हाम्रो सुठो बुटोल तपाईँहरूले यहाँबाट बुवाहरूले बुटोल पठाउनुहुन्थ्यो, बुटोलबाट कहाँ जान्थ्यो? इन्डिया जान्थ्यो सुठो।
इन्डिया जानु।
त्यतिखेर हाम्रो देशबाट सुठो लगेर उनीहरूले किन्थे, अहिले चाहिँ त्यति धेरै किन्दैनन्।
त्यो जब सुठो यता नेपालमा गयो, हाम्रो मात्रै होइन नेपालमा यता पनि जान्थ्यो।
हो हो जान्थ्यो, गुरु बादशाह धेरै जान्थ्यो।
त्यसो गर्दा सुठाको दाम त्यसरी त्यही 5 रुपियाँ 6 रुपियाँ होइन।
हो
अझ सौदी अरबले त यो त हामीले गरेको धुङ्गो भने होला नि त।
होला हो।
त्यसो गर्दा उनीहरूले काँचो किन्ने भयो।
हामीसँगबाट काँचो किने,
अदुवा पोलेर पोल्ने हो कसरी, हे यसो बनायो बाँसको तिरा यस्तो बनायो यस्तो बनाउने, यहाँ अदुवा राख्ने, तलतिर काँचा दाउरा जोड्ने हो,
उता धुवाले पाक्ने।
धुवाले पाक्ने हो, पटक्क गर्ने मकै भुटिने पड्काउँथ्यो त्यो पाकेपछि दिनकै असाल्नु पर्थ्यो, फेरि यसरी डल्ला पार्नु पर्थ्यो, अनेक थियो क्या। त्यसो गरेपछि अदुवा काँचो किन्थ्यो यहाँ,
सुठोको पैसामा काँचो अदुवा किनिदिए।
थोरै पैसामा लियो होला। तपाईँले यो मिहिनेत गर्नुभन्दा काँचै ल्याइदिनुहोस्, मैले काँचै ल्याइदिन्छु, मैले लाउँछु त भनिनँ कि होला। पहिले उनी हो आफै बनाउनु थाल्यो,
हाम्रो देशबाट लैजान छोडे धेरै, पहिला जसरी लैजान्न।
लान त लान्छन्, पहिला जस्तै लाँदैन। सुठो बनाउने मान्छेहरू छोड्यो। त्यस्तो
धेरै गर्नुभयो, मालुङ्गादेखि रामपुरसम्म आउनुभयो, छोराछोरीहरू पढाउने हुर्काउने सबै गर्नुभयो। आमा र हजुर सँगसँगै, आमा हजुरलाई बिर्सनै नसक्ने केही जीवनको त्यस्तो घटना, खुसी दुखी केही आफ्नो जीवनमा लागेको हुन्छ नि त, यो चाहिँ मलाई सधैँ मनमा खड्क्यो भन्ने खालको।
केही छैन।
बाको केही छ कि त्यस्तो?
छैन छैन, मलाई आनन्द छ। बोल्दा अलिक बढी बोले झैँ हुन्छ मेरा मनलाई, मैले भन्दा ल म कहाँबाट आएर होइन, कहाँबाट आएर यहाँ चार भाइ छोराको बिहा गर्नु होइन, एउटी छोरी दिनु, ठक्क त्यो छोरीलाई दुःख छ भन्न पनि एउटीलाई परिरहेको छैन, आनन्द छ। आएर यसो हात थाप्नु भन्नु पर्ने, बोल्दा पनि हात थाप्नु।
छोरीहरूलाई पनि त्यस्तो छ, छोराहरूलाई पनि। ए मलाई के रमाइलो लाग्छ भने मधेस जानु, मधेस जानु भन्छ। मधेस जाने एउटा छोरो मधेस, एउटा छोरो यहाँ होइन, छोरी कहाँ। मैले जग्गा बेचेको, एक बिघा खेत बेचेर मधेस जान्छु भनेर गएँ, डुलेँ। त्यहाँ एउटा हाम्रा मान्छेले के भन्यो भने, तपाईँ किन तराई रोज्नुभयो, तपाईँको लौ तपाईँको उस्तै पर्छ भनेदेखि जिन्दगीमा लास्ट ठाउँमा पुर्याउन नसक्ने स्थिति हुँदो रहेछ। हामीले विचार गऱ्यौँ, लास लिएर मात्रै मधेसमा कि रामबिरा आउनु पऱ्यो कि देउघाटै जानु पऱ्यो होइन त।
राम्रै आउनु पर्यो।
त्यस्तै फेरि त्यो तराईको के रहेछ चलन भने हिँडेदेखि मासु पनि खाने, भात पनि खाने, जे पनि खाने, सबैभन्दा खर्च ठुलो मर्दाखेरि चाहिँ त्यो पनि अनुभव जस्तो भयो कि मलाई। भनेपछि यहाँ मेरो परिवारलाई आधा घन्टामा केही यहाँ हुन्छ, दुख बिमार हुन्छ भने दाजुभाइका सक्दैन, मेरो तर्फका परिवार ट्याक्कै ठ्याक भन्छ मलाई। लौ त त्यतिखेर आएर बस्यो भने त झन् घमण्ड पनि आउँछ कि मेरो।
त्यसरी आएर बस्नुभयो, राम्रै भएको छ। दाइ अरू सोध्नु पर्ने केही छ? टुङ्ग्याम हुन्छ। यतिन्जेल समय दिनुभयो, बुवा आमा दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको जीवन अझै राम्रो खुसियाली साथ बितोस् र तपाईँहरूको स्वास्थ्य अझै सुध्रिएर राम्रो हुँदै जाओस्, त्यही कामना गर्छु। हुन्छ बुवा।
हजुरहरूको।